हाम्रो लागि दरबार, हाम्रो लागि यो सिंहदरबारभन्दा ठुलो हो हेर्नुहोस्, किनकि सिंहदरबार त्यति धेरै हामीलाई उपयुक्त भएको छैन। त्यही सिंहदरबार छिर्न त हामी त्यो सजिलै पाउँदैन, तर यो चाहिँ हाम्रो सिंहदरबारभन्दा पनि ठुलो हो मेरो लागि, मेरो फिल्डमा।
तर धेरै दुःख धेरै कष्टले चाहिँ यो बिल्डिङ बनेको छ होइन। अब आर्थिक हिसाबले पनि हामी पछाडि थियौँ, हामीले त्यो आर्थिक रूपमा हामी सम्पन्न थिएनौँ है। यो जग्गा पनि हामीले किनेको।
असाध्यै यति धेरै खुसी कि जीवनमा आफूले बनाएको व्यक्तिगत घरभन्दा पनि यो संस्थागत घर जहाँ हामी धेरै लोकसङ्गीत प्रेमीहरू र गीत सङ्गीतलाई माया गर्नेहरू अट्नेछौँ भन्ने विश्वासका साथ बनेको यो घरमा हामी धेरै खुसी छौँ।
धेरै कुराहरू अब दुःख नगरिकन सुख त हुँदै हुँदैन है। अब अहिले यी कुराहरू भयो भन्दा नि लामो हुनसक्छ होइन, तर धेरै दुःख धेरै कष्टले चाहिँ यो बिल्डिङ बनेको छ होइन। अब आर्थिक हिसाबले पनि हामी पछाडि थियौँ, हामीले त्यो आर्थिक रूपमा हामी सम्पन्न थिएनौँ है। यो जग्गा पनि हामीले किनेको जग्गा यो होइन। तर अब चाहिँ 72-73 लाखमा किनेको जग्गामा यत्रो बिल्डिङ बनाइरहँदा धेरै दुःख भएको छ। तर दुःख पनि के अहिले हामीले त दुःख भुलेका छौँ। अहिले पनि भनेको थिएँ मैले, सबै सङ्गीत प्रेमी, लोकसङ्गीत प्रेमी साथीहरूले, अग्रजहरूले सहयोग गर्नुभयो, तपाईँहरूले सपोर्ट गरिदिनु भयो, त्यसले गर्दा हामीले यत्रो भवन निर्माण बनेको छ। अहिले चाहिँ खुसी भयो।
अब यो खुसीको बेलामा चाहिँ एउटा गीत पनि सुनौँ दाइको, किनकि पशुपति शर्मा भने पछाडि एकदमै धेरैको नाम धेरैको मुखमा गुन्जिन्छ पनि होइन।
अब म चाहिँ लुट्नु सके लुटेको
थोरै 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 सुनाइदिनुहोस् न ल।
हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। धन्यवाद, धन्यवाद।
Thank you so much.
यसमा एकदमै लागि परेको हो। आदरणीय अध्यक्षज्यू बद्री पङ्गेन दाईको कार्यकाल, हामी सबैको कार्यकाल होइन, हामी पनि अहिले वर्तमान कार्य समितिभित्रै छौँ। त्यसले गर्दाखेरि जुन हाम्रो सोचाइ थियो, जुन नयाँ अहिलेको कार्य समिति चयन हुँदाखेरि, काठमाडौँमा अधिवेशन हुँदाखेरि जुन लक्ष्य थियो त्यो लक्ष्य आज पुरा भएको छ होइन। हामीले जुन लक्ष्य अनुसार अगाडि बढ्यौँ त्यत्तिकै सिङ्गो कार्य समिति खट्यौँ र कसैले आफ्नो व्यक्तिगत खर्च गरेर हुन्छ कि अथवा कसैलाई रिक्वेस्ट गरेर हुन्छ कि देश विदेशमा विदेशतिर रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले सपोर्ट गर्नुभयो, आर्थिक सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद। यो एउटा घर ठडिएको छ, एउटा नमुना नै छ। कतिपय अन्य संस्थाहरूले, कतिपय एक दुईजना एक दुईवटा संस्थाहरूले ए प्रतिष्ठानले गफ मात्र लगाएको हो, घर बनाउने भन्ने कुरा त्यस्तै हो भनेर पनि अगाडि अगाडि हामीले जुन सुरुवातमा अब हामीले प्रतिष्ठानको घर बनाउँदैछौँ भनेर जुन हामी लागि परेका थियौँ त्यति बेला पनि भन्नुभएको थियो होइन। तर चाहिँ हामीले गरेर देखायौँ नि त, आँटेपछि के नहुँदो रहेछ भन्ने कुरा यसबाट प्रुभ भएको छ।
अहिले यो खुसी सम्पूर्ण हाम्रा शुभेच्छुक, विशेष गरी लोकदोहोरी प्रेमी हाम्रा दर्शक, नेपाली दर्शक, नेपाली श्रोताहरू, हाम्रा शुभेच्छकहरू, हाम्रा साथीभाइहरू, यो संस्थामा रहेका सम्पूर्ण देशैभरिमा रहेका जिल्ला शाखाहरू, प्रदेश कमिटीका साथीहरू, त्यसै गरी आजीवन सदस्यहरू, विदेशमा रहेका विभिन्न साथीहरूलाई सम्झिन चाहन्छु, जसको एक थोपा थोपा पसिनाले बगेको यो महल हो। यो हाम्रो लागि दरबार, हाम्रो लागि यो सिंहदरबारभन्दा ठुलो हो हेर्नुहोस्, किनकि सिंहदरबार त्यति धेरै हामीलाई उपयुक्त भएको छैन। त्यही सिंहदरबार छिर्न त हामी त्यो सजिलै पाउँदैन, तर यो चाहिँ हाम्रो सिंहदरबारभन्दा पनि ठुलो हो मेरो लागि, मेरो फिल्डमा। हामी आफ्नो एउटा मेहनतले बनेको, एउटा इँटा इँटा जोडेर बनेको यो महल आज हामी अत्यन्तै खुसीको क्षणमा छौँ।
विगतका दुःखका दिनहरूलाई सम्झिँदा हुन्छ कसरी सम्झिनुहुन्छ?
जब म राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद उपत्यका समन्वय समितिको अध्यक्ष भएँ, त्यति बेला काठमाडौँमा सङ्गठन मजबुत थिएन, केन्द्र थियो जम्मा 25 जना कार्य समितिको अनामनगरमा मात्रै सीमित थियो। जब म भएँ त्यसपछि मैले देखेको थिएँ दोहोरी साँझमा मादल बजाउने साथीहरूको हातमा फोडा फोडा उठेको थियो, दोहोरी साँझमा गाउने रातभरि गाउने साथीहरू पीडामा हुनुहुन्थ्यो, हेपाइमा हुनुहुन्थ्यो, चेपाइमा हुनुहुन्थ्यो। उहाँहरूको विरुद्ध उहाँहरूलाई जागरुक बनाएर उहाँलाई सचेतना फैलाएर लागौँ, सङ्गठनमा बनाऊँ भनेर हामी उपत्यका समन्वय समिति गठन भयो। त्यसपछि त्यतिले मात्रै पुगेन, राति राति बिरामी हुँदाखेरिमा दबाई खाएर होइन, ज्वरो आउँदाखेरिमा दबाई बोकै हिँडेर काठमाडौँका 86वटा दोहोरीमा साँझका साथीहरूलाई माइकबाट ऊर्जा थप्दै होइन, मोटिभेट गर्दै उहाँहरू 10वटा 9वटा समिति बनाउँदाखेरिमा अत्यन्तै पीडा थियो। एउटा रमाइलो घटना, बानेश्वरको एउटा दोहोरीमा एकजना गेस्ट चाहिँ 8 बजीदेखि आउनु भएको रहेछ। खाँदा खाँदा भर्खर पालो आएको, अनि त्यसपछि गएर म गएपछि त्यहाँको कलाकार साथीहरूले पहिला माइक दिनुभयो, उहाँलाई के सम्झिनु भयो, फेरि अर्को गीत आउन उहाँले च्याप साथीहरूसँग मात्रै बाहिर लगेर गर्नुभयो। मैले होइन दाइ, म गीत आउन आएको होइन भने त्यस्ता त्यस्ता घटनाहरू थियो। जब हामी सङ्गठन काठमाडौँमा मजबुत बन्यो, त्यसपछि केन्द्रले एउटा गति प्राप्त गर्यो र केन्द्रका हरेक गतिविधिहरूका समन्वय साथमा रहेर ठुला ठुला मिसनहरू सफल गऱ्यौँ। चाहे ती विभिन्न भवितव्य घटनामा आन्दोलनहरू होस्, चाहे ती रोयल्टीका व्यवस्थापनका कुरा होस्, चाहे ती भवन निर्माणका देउसी भैलाका, चाहे त्यो दोहोरी गीत प्रतियोगिता होस्, चाहे अवार्ड हुन्, सबै कुरामा एउटा सबै मिलेर आज म केन्द्रीय सदस्य छु र यसमा पनि धेरै मेहनत गरेको छु। आज साँच्चैको एउटा फल प्राप्त भएको छ। अब हाम्रो सपना भनेको यो एउटा संस्थाको भवन भयो, तर हरेक लोकदोहोरी कलाकार आफ्नो घर बनाउने, जीवनस्तर बनाउने हामी सबैको एउटा मिसन हो।
आजको यस खुसीको दिनमा चाहिँ थोरै गीत गाइदिनुहोस् न, तपाईँको सृजना सुन्न मन लाग्यो आज।
कुन अब यो वर्ष, अब होइन, यो वर्ष अब लालुमै लाउँछ माया, साइलो, सिलौटो, भर्खरै हिजो मात्रै मैले निष्ठुरे बजारमा पठाएको छु लाउँछु माया भन्दा त्यही टिमले।
थुप्रै सृजना छ तपाईँको। अब लाउँछ माया, हजुर
कुन गाउँ?
लाउँछ माया गाइदिनुहोस् न।
हे पूर्व पश्चिम उत्तर दक्षिण, हे पूर्व पश्चिम उत्तर दक्षिण, कहीँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर होइन।
ए
धन्यवाद।
thank you so much Shiv Baba.
अलिकति सुनिनँ मैले।
कतिको खुसी हुनुहुन्छ सर?
एकदमै यो त प्रश्न नगरेको भए पनि हुन्थ्यो। अब हाम्रो अनुहारमै खुसी देख्नु भएको छ होइन। असाध्यै यति धेरै खुसी कि जीवनमा आफूले बनाएको व्यक्तिगत घरभन्दा पनि यो संस्थागत घर जहाँ हामी धेरै लोकसङ्गीत प्रेमीहरू र गीत सङ्गीतलाई माया गर्नेहरू अट्नेछौँ भन्ने विश्वासका साथ बनेको यो घरमा हामी धेरै खुसी छौँ।
कति सङ्घर्ष कति दुःख गर्नु पर्यो यसमा?
त्यो त तपाईँहरूले अहिले सोद्धा सजिलो छ, बनाउन असाध्यै गाह्रो थियो, तर हामी एउटा कलाकारको मात्रै के दुःखमा यो बनेको होइन। यसमा देश विदेशमा रहेर पनि हामीलाई धेरैले सपोर्ट गर्नुभएको छ, धेरै ठाउँबाट हामीलाई सहयोगी हातहरू आएको छ। गीत सङ्गीत प्रेमीहरू, हाम्रो संस्थालाई मन पराउनेहरू, हामी गायक कलाकारलाई मन पराउनेहरू, सिङ्गो गीत सङ्गीतलाई माया गर्ने सम्पूर्णको यो सहयोगबाट यो भवन निर्माणमा ठुलो सहयोग पुग्यो र बनायौँ। दुःख एउटा पाटो हो, तर त्यो दुःखलाई बिर्साउने काम आज भएको छ।
सरको जुन गीत पनि हिट हुन्छ होइन, जुन गीत पनि मैले सुनेको छु, जुन गीत पनि हिट हुन्छ, तपाईँको एक गीत हिट हुँदै भइरहेको छ, गीत पनि हिट भइरहेको छ, घर पनि बनिरहेको छ होइन सर? तपाईँको यो घर बन्नको लागि चाहिँ कति लाग्यो टाइम, कति ठ्याक्कै एक्ज्याक्टली कति टाइम लाग्यो?
अब यस्तो छ, अब यो घर कम्तीमा पनि 5-6 महिना त क्रस भइहाल्यो, तर यसको लागि तयारी गरेको चाहिँ बद्री पङ्गेनी अध्यक्ष हुनुहुन्छ अहिले हाम्रो संस्थाको। उहाँको कार्यकाल जब सुरु भयो, उहाँको कार्यकालबाटै उहाँको भिजनमा बनेको चिज हो यो, उहाँको भिजनमा बसेको चिज हो र उहाँलाई सबैले सपोर्ट गर्दा आज यो भवन निर्माण भयो। आज 3 वर्षको उहाँको कार्यकालमा धेरै कामहरू भए, जुन काम मध्येको एउटा उत्कृष्ट हाम्रो मनभित्रैदेखिबाट खुसीको क्षण भनेको यो भवन निर्माण चाहिँ हो। जे होस् सबैको यसमा खटाइ चाहिँ भयो, सबैले आफ्नो ढङ्गबाट सहयोग गर्नुभएको छ, सबैले आफ्नो ढङ्गबाट खट्नु भएको छ। अब हामी कहिलेकाहीँ बिजी हुँदै गर्दा पनि कति साथी यहीँ बिजी हुनुहुन्थ्यो होइन, बाहिर बिजी हुँदाखेरि त्यसरी पनि यो घर एकदमै भन्छ नि हृदयदेखिको एउटा सपनाको घर चाहिँ बनेको छ।
पहिला आजभन्दा पहिला तपाईँको यो घर नबन्दाखेरि कोठा भाडा लिएर चाहिँ तपाईँको मिटिङ गर्नु पऱ्यो भने कोठा भाडा लिएर गर्नु पर्थ्यो भने अहिले त सिङ्गो घर बनेको छ होइन?
हो हो
यो सिङ्गो घर बनिरहँदाखेरि हामी दर्शक लगायत कलाकार सम्पूर्ण खुसी नै हुने भइगयो होइन?
हजुर,
अब त अबको क्षणहरूमा चाहिँ यस्तै घरहरू अरू पनि बन्नुहोस् भन्ने हाम्रो चाहना छ। हजुरको चाहिँ के छ?
एकदमै तपाईँको राम्रो चाहना रहेछ, त्यो चाहनालाई म स्वीकार्छु र हामीले हरेक जिल्लाहरूमा प्रदेशहरूमा पनि यस्ता भवनहरू निर्माण गर्दै जानेछौँ। हामी सबैको साथको अपेक्षा गर्नेछौँ, गरेका छौँ र सम्पूर्ण कलाकार प्रेमी, गीत सङ्गीत प्रेमी र हाम्रो सङ्घ संस्थालाई, जुन हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई माया गर्नेहरूले पक्कै पनि एउटा हातमा हात चाहिँ मिलाउनुहुनेछ भन्ने विश्वासका साथ म यो अपिल पनि गर्न चाहन्छु। र प्रत्येक जिल्ला तपाईँको प्रदेशमा हामीले यो खालका भवनहरू बनाउने एउटा सपना बुनेका छौँ र बनाउँछौँ भन्ने आशा पनि गरेका छौँ।
यो प्रतिष्ठानको बारेमा चाहिँ बद्री पङ्गेनजीले मलाई सम्झाउनु भयो, सहयोग भनेर। त्योभन्दा पहिल्यै चाहिँ पहिलो निर्वाचित अध्यक्ष हाम्रो प्रजापति परमेश्वरजी दाइले म त यसको अध्यक्ष भएँ, तिमी चाहिँ कहीँ सहयोग गर्नु पर्दा यसलाई र सधैँभरि समितिमा सहयोग मद्दत भइरहेको थियो, दिइरहेको थियो, वर्तमानमा हुन्छ के हुन्छ।
सबैतिर हाम्रो हात रहनेछ। र हिजोका दिनमा मिटिङ बस्दा अथवा कुनै चियापान समारोह गर्दा, कुनै कार्यक्रम गर्दाखेरि हामीले अर्काको भवनमा पैसा महिनाको भाडा तिरेर हामी काम गर्थ्यौँ। अलिकति चिच्याउन गाह्रो हुन्थ्यो, अलिकति जुत्ता कहाँ खोल्ने भन्ने तनाव हुन्थ्यो, अथवा ढोका सुस्त खोल्नुपर्छ अथवा जोडले लाग्यो भन्ने तनाव हुन्थ्यो।
अनि त्यतिखेर पनि उहाँले चाहिँ म त्यहाँ आएपछि हाम्रो त मन्त्रालय तिमीले सहयोग गर्नुपर्छ भनेर भन्नुभयो।
त्यो तनाव अब हामीलाई छैन। हो, हामीले हाम्रो भवनलाई सुरक्षा हामीले गर्नुपर्छ, तर चिच्याउँदा कसले केही भन्छ कि भन्ने डर चाहिँ अब हामीलाई छैन।
दाजुभाइ चाहिँ तिमी नै तनै हो भन्नुभएको थियो। र त्यस क्रममा चाहिँ तत्कालीन बेला माननीय मन्त्री कुराकै हुनुहुन्थ्यो र कास्की जिल्ला गण्डकी अञ्चल छौरासी अलि लोकगीतका अब खाइयौँ भन्ने खालको
यो घरको मालिक हुन्छ त्यही नै चिच्याउने हो। हामी सम्पूर्ण कलाकारहरू, हामी गीत सङ्गीत प्रेमीहरू, हामी सबैको साझा सम्पत्ति हो यो। हामी नै चिच्याउने हौँ र हामीलाई गाली गर्ने यहाँ अरू आउने छैन।
थोरै मैले यसको यसलाई पछि लगाएर चाहिँ मैले थोरै हाम्रो अहिले जुन देश मिचिरहेको छ भारतले, त्यसको विषयमा मैले थोरै कुरा गर्न गएँ हजुरसँग।
अन्तलाई मैले चाहिँ माइनस गर्न खोजेको होइन। अब आफू चाहिँ जसले हुर्किएको र मनोरञ्जन कार्यक्रमसम्म पहिला देखाएको लोकगीतै हो।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ भारतवासीलाई? अनि जस्तै अब
होइन, यस्तो
टिका होस् कि त्यो दसैँमा चाहिँ घटस्थापनादेखि महादुर्गा दिनसम्म होस् कि
हामी अब कसरी अगाडि बढ्न सक्छौँ त्यसको लागि, त्यो जग्गा फिर्ता लिनको लागि चाहिँ?
यस्तो छ, मैले त अब गएर त्यहाँ देखेको चाहिँ छैन, सुनेको कुरा सुन्दै गर्दा होला भन्ने विश्वास गरेको कुरा र कति न्युजहरू हेर्दै जाँदा यो कुरा हो भन्ने लागेको छ।
तिनै हो। अरू त त्यो ठुलो हामी मात्रै हुन्थ्यौँ है, त्यो बाहेक त अरू अब हामीले मनोरञ्जन कार्यक्रम सरकार थिएन। अब अलिकति चाहिँ हामीले कार्यक्रम पढेको हुँदा फिल्म र सिनेमा भनेको त एउटै रहेछ कलाकारहरू।
तर यी कुराहरूलाई हामी एउटा व्यक्तिगत रूपमा अहिले भर्खरै भारतलाई गाली गर्दै गर्दा अथवा भारतीय प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा त्यो पनि शोभामान देखिँदैन, मानवता त्यहाँसम्म नझल्केला।
पहिलो सिनेमा भनेको फिल्म भनेको भन्ने हो है। त्यसो भएर सबभन्दा पहिला लोकगीतै देखाएको हो। त्यही भएको हुँदाखेरि चाहिँ यो चाहिँ आकलन प्रक्रिया थियो, ठ्याक्क मौका परेर बेलामा राख्दाखेरि चाहिँ सजिलो भयो।
तर आफ्नो देशको माया, आफ्नो भूभागको माया, आफ्नो जन्मभूमिको माया सबैलाई हुन्छ।
र रविन्द्र अधिकारी चाहिँ ठुलो हिटेपछि निकै खुसी हुनुभयो।
र यदि त्यो मिचेको हो भने इन्डियाले हामीलाई त्यो गर्नु एकदमै गलत काम हो र मिचेको होइन भने ठिक छ, त्यो राम्रो काम हो, मिच्नु हुँदैन।
यसो भए तपाईँहरूले मिच्यो भने के छ मलाई थाहा छैन, मैले घरमा सबै हेरेँ, पुरै कोठा अथवा चाहिँ के भन्छ सभा कुन कुनामा राख्दा नि हुन्छ जस्तो लाग्छ।
एउटा सानो राष्ट्र भनेर हामीलाई हेला गरिएको हुनसक्छ। कहिलेकाहीँ ती सानो चिज भनिन्छ नि, एउटा नपत्याउने खोलाले बगाउँछ भने जस्तो त्यो चिज त्यो दिन पनि आउन सक्छ।
एकैचोटि पानी राख्ने बिहा चाहिँ त्यो रुममा चाहिँ नआएको भए सायद अहिले यो रूपमा आउँदैन थियो।
त्यसले गर्दा त्यति हेपा प्रविधि पनि नदेखाइयोस् भन्न चाहन्छु यदि देखाएको हो भने।
हिमालयको त्यो भैलो कार्यक्रम होस् अथवा यताको कार्यक्रम गर्दाखेरि होस् अथवा प्रोग्राम निर्माण गरेको बारे कुरा होस्, सबै कुरा बद्री सँगसँगै चाहिँ कुराकानी भइरहेको छ।
तर एउटा समग्रमा यसलाई कुटनीतिक पहल गरेर राजनीतिक एउटा वरिष्ठ नेताहरू, प्रधानमन्त्री लगायतको एउटा टिम बसेर अथवा कुनै एउटा त्यो खालको टिम बसेर चाहिँ छलफलमा यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
उहाँले भन्नुहुन्छ त्यो जग्गा बुढानीलकण्ठमा लिजमा लिने जग्गाहरूले चाहिँ के भन्दा गभर्मेन्टले जग्गा लिनु अत्यन्त कठिन र सरकारको फेरि पोलिसी नै छैन अहिले पनि छैन।
सरको अब छुट्ने बेलामा चाहिँ एउटा मिठो गीत सुन्छौँ हामी।
यस्तो छ, हामी यति बेला गीत गाउन सक्दैनौँ किनभने हाम्रो यतातिर कार्यक्रम भइरहेछ।
त्यतिखेर चाहिँ धेरै चाहिँ जग्गा माग्दाखेरि सेन्ट्रल सरकारले रोक्न गएको थियो, त्यो चाहिँ स्वायत्तता लागेको र यहाँ चाहिँ भवन बन्न पनि दिएन।
मलाई इन्टरभ्यू लिइरहँदाखेरि कति असजिलो फिल पनि हुन्छ। ठुला अग्रज कलाकारहरूले बोलिरहनु भएको छ, मन्तव्य दिइरहनु भएको छ, त्यो कुरा हामी सुन्नुपर्ने हुन्छ।
तपाईँहरू अब धेरै कलाकारहरूले चाहिँ सम्पर्क चाहिँ यहाँ आएर चाहिँ सहयोग पाएँ, सिकाइरहनु त्यो तपाईँहरूबाट सिक्न पनि त गइरहेको छ।
म तपाईँहरूसँग अरू बेला पनि गीत गाइरहेको हो, म भोलि गाउँला, पर्सि गाउँला, आजलाई मलाई माफ गरिदिनुहोस्।
हस्
तपाईँलाई धेरै धेरै धन्यवाद छ,
यहाँ कतिजना
हस्,
सबैलाई धन्यवाद दिन
सुनाममा जस्तो
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
चाहन्छु।